विगत 2 वर्षदेखि हमासको बन्धकमा रहेको विपिन जोशीको भिडियो सार्वजनिक भएको छ। आज इजरायली गुप्तचरले सार्वजनिक गरेको भिडियोमा विपिन जोशीले आफ्नो परिचय दिइरहेको देखिन्छ।
It's me, Bipin. ارفع هذا لفوق لفوق هيك. يلا. It's me, Bipin Joshi. I'm from Nepal. I'm 23 years old. I came into Israel 25 days ago. I came here for Earn and Learn program. I am a student. I work in agricultural farm, in citrus and lemon farm.
यो भिडियोले विपिन जिउँदो रहेको आशा देखाएको छ। यद्यपि यो भिडियो कहिलेको हो भनेर स्पष्ट खुलाएको छैन, तर हमासको नियन्त्रणपछि विपिन जोशी जिउँदो छ भन्ने प्रमाण यो भिडियोले देखाउँछ। सुदूरपश्चिम विश्वविद्यालयको लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत इजरायल पुगेका विपिनसहित अन्य नेपाली विद्यार्थी 2080 असोज 20मा हमासको आक्रमणमा परेका थिए। आक्रमणमा परी 10 नेपाली विद्यार्थीको ज्यान गएको थियो भने विपिन जोशीसहित करिब 1000 नागरिक हमासले बन्धकमा लिएका थिए। असोज पहिलो साता हमासले नियन्त्रणमा रहेका विपिन जोशीसहित 48 जना बन्धकको विदाई तस्बिर भन्दै सार्वजनिक गरिएको थियो। केही दिन अगाडि मात्र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले हमास सबै बन्धकलाई छाड्न तयार रहेको जनाएको थियो भने आज उनको भिडियो सार्वजनिक भएको छ। सम्भवतः केही दिनभित्रमा विपिन जोशीसहित हमासको नियन्त्रणमा रहेका सबै बन्धकहरूलाई नियन्त्रणमुक्त गर्नेछ।